दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झैं आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार, राजनीतिक खबर, आज दिनभरि कहाँ के भयो सम्पूर्ण अपडेट लिएका छौँ। दर्शकबिन, अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ दर्शकबिन, के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट सुरु गरौँ। निकोलस भुसाललाई रूपन्देही प्रवेशमा रोक लगाएको विरुद्ध एमाले निकटले यस्तो बतायो। केन्द्रीय समितिलाई बन्धक नबनाउन काङ्ग्रेस नेता महरको आग्रह। वीरगञ्ज भन्सारमा सुरु भयो अनलाइन भन्सार डाटाबेस प्रणाली। सेयर बजारमा 9 अर्बको कारोबार, 6 कम्पनी 10% बढे। एमाले घोषणा गर्यो युथ भोलिन्टियर फोर्स। कर्णालीमा सांसदका स्वीकृतिहरूको रोकियो तलब। सहरी विकास मन्त्री घिसिङका साथ प्रतिबद्धतापछि फोहोर व्यवस्थापनबारे यस्तो आयो खबर, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। जेनजी आन्दोलनमा कारागारबाट भागेका व्यक्ति लागु औषधसहित पक्राउ। प्रचण्ड र माधव छलफलमा के के छलफल गर्दैछन् त दुवैजनाले, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। मुख्यमन्त्रीलाई गाउँपालिका महासंघले आग्रह गर्यो। मेलम्चीको पानी नियमित गरिएन, कुनै तामझाम छैन। जेनजी आन्दोलन श्रृङ्खला गतिविधि गर्ने 335 जना पक्राउ। मध्य प्रदेश मुख्यमन्त्रीले विश्वासको मत लिएपछि मात्र आउने। दिल्लीको वायु प्रदूषण नियन्त्रणमा भारतको महँगो प्रयोग असफल। ड्राइभिङ लाइसेन्सको छपाई आजदेखि अन्य सेवा कहिलेबाट हुन्छ त, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। प्रधान न्यायाधीश सहित वरिष्ठ न्यायाधीशहरू विदेश भ्रमणमा। आजसम्म यो देशमा नभएको काम गर्नेछु, हर्क साम्पाङको भनाइरहेको छ। हर्क साम्पाङ बालेन मिलेर नयाँ पार्टी खोलेर चुनावमा होमिने बताएका छन्। यसमा सम्पूर्ण अपडेट दिनेछौँ। बसाइ सरे शिक्षा मन्त्री पुन किन सरे त दर्शकबिन, यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ। आयोगले दियो हर्क साम्पाङको पार्टीलाई मान्यता। सहकारी पीडितहरूले गरे बुद्धनगर स्थित समस्याग्रस्त सहकारीको आन्दोलन। धनुषाका निजी अस्पतालका स्वास्थ्यकर्मीहरू पनि आन्दोलनमा। गुठी संस्थाको जग्गामा महानगरको डोजर। माओवादी र एकीकृत समाजवादीले 20 गते पार्टी एकता गर्दै। दर्शकबिन, ओली र महेश बस्नेत पक्राउ पर्दैछन् दर्शकबिन, यसमा सम्पूर्ण अपडेट दिनेछौँ। रवि लामिछानेबारे के कस्तो समाचार आइरहेको छ त्यसमा पनि सम्पूर्ण अपडेट दिनेछौँ भन्दै दर्शकबिन भिडियो अन्तिमसम्म हेर्नुहोला भन्दै आजका सयौं महत्त्वपूर्ण समाचार पस्किनेछौँ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेकपा एमालेको संगठन युवा संघ नेपाल रूपन्देहीले समाजमा हिंसा भड्काउने अभिव्यक्ति दिँदै हिँडेको भन्दै डाक्टर कमल भुसाल निकोलसलाई तत्काल पक्राउ गरी कारबाही गर्न माग गरेको छ। भुसालले एमाले अध्यक्ष केपी शर्मा ओली लगायत विभिन्न नेताहरूको घर जलाउने र घेरा हाल्ने जस्ता हिंसात्मक अभिव्यक्ति दिँदै आएको भन्दै युवा संघले कारबाहीको माग गरेको छ। आइतबार बसेको संघको बैठकले भुसाललाई तत्काल पक्राउ गरी आत्मलोचनासहित कडा कारबाही नगरेसम्म रूपन्देही प्रवेशमा रोक लगाउने निर्णय गरेको अध्यक्ष कृष्ण कुमारले जानकारी दिँदै आइरहेका छन्। रूपन्देहीको सैना मैना घरमा भएका भुसाललाई प्रहरीले कारबाही नगरे युवा संघले गर्ने कुमारले चेतावनी दिँदै आइरहेका छन्। देशमा विखण्डकारी, समाजमा भड्काउने, अराजकता सिर्जना गर्ने, समाजलाई भड्काउने स्ट्याटस लेख्नेहरू कानुनी दायरामा आउनुपर्ने युवा संघका रूपन्देही इन्चार्ज केशव रोकाले बताएका छन्। प्रहरीले उनका गतिविधिलाई निगरानीमा राखेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका युवा नेता नैन सिंह महरले पार्टीका पदाधिकारीहरूले केन्द्रीय समितिलाई बन्धक बनाएको आरोप लगाएका छन्। पार्टीको 15औं महाधिवेशनको कार्यतालिका समयमै नल्याएर बारम्बार केन्द्रीय समिति बैठक स्थगित गरिएको भन्दै महरले यस्तो अवस्थाले समग्र केन्द्रीय समितिलाई नै बन्धक बनाएको अनुभूति भएको बताएका छन्। मंगलबार बानेश्वर स्थित सचिवालयमा संगठनको पदाधिकारीसँगको छलफलमा नेता महरले अधिवेशन समयमै सम्पन्न गर्नका लागि पदाधिकारीको तर्फबाट आउनुपर्ने कार्यतालिका शीघ्र ल्याउन माग गरेका छन्। कार्यतालिका समयमै नआएका कारण बारम्बार केन्द्रीय समितिको बैठक स्थगित हुँदा सँग समग्र नेपाली काङ्ग्रेस केन्द्रीय समितिलाई बन्धक बनाएको अनुभूति आफूलाई भएको छ महरको भनाइरहेको थियो। उनले पार्टीको विद्वान अनुसार 4 वर्षमा हुनुपर्ने महाधिवेशन आजसम्म सम्पन्न गर्न नसक्नुमा केन्द्रीय समिति र विशेष गरी शीर्ष पदाधिकारीहरू जिम्मेवारी रहेको बताएका छन्। उनले सभापति, उपसभापति र महामन्त्री लगायतका V5 पदाधिकारी समयमा महाधिवेशन गराउन नसकेकोमा बढी जिम्मेवारी रहेको बताएका छन्। विद्वानले दिएको जिम्मेवारी समेत पूरा गर्न नसक्दा र सदस्यता वितरण लगायतको काम समयमा नहुँदा आजको स्थिति आएको उनले बताएका छन्। महरले समयमै नियमित महाधिवेशन सम्पन्न गर्न नसक्ने अवस्थामा पुर्याउने पदाधिकारीहरूले यसको जिम्मेवारी लिनुपर्ने बताएका छन्। उनले पार्टीभित्र विशेष महाधिवेशन, नियमित महाधिवेशन वा समयमै महाधिवेशन गर्नुपर्ने जस्ता सबै सुझावहरूले काङ्ग्रेसलाई बलियो बनाउने भन्दै सबै विचार समूहलाई समेटेर एकीकृत धारणा बनाउनु पर्ने जोड दिँदै आइरहेका छन्। नेता महरले अहिले नेपाली काङ्ग्रेसले आन्तरिक किचलोमा अल्झिनुभन्दा देशका सामु देखिएका चुनौतीहरूको सामना गर्नतर्फ ध्यान केन्द्रित गर्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले देशको सबैभन्दा ठूलो र स्थापित दल भएको कारणले सबै राजनीतिक दल, सरकार र नयाँ पुस्तासँग समेत संवाद गरेर देशलाई निकास दिन नेतृत्वदायी भूमिका खेल्नुपर्ने उनले बताएका छन्। उनले आगामी 21 फागुनका लागि तोकिएको चुनाव शान्तिपूर्ण रूपमा सम्पन्न गराउनका लागि वातावरण बनाउन पनि काङ्ग्रेसले नेतृत्व लिनुपर्ने आवश्यकता रहेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन वीरगञ्जमा भन्सारमा अनलाइन भन्सार डाटाबेस प्रणाली सुरु भएको छ। सरकारले चालु आर्थिक वर्ष 2082-83 को बजेटमा प्रचलित सन्दर्भ मूल्य सूची विस्थापित हुने गरी अनलाइन भन्सार डाटाबेस प्रणाली सञ्चालनमा ल्याउने जनाएको थियो। अर्थमन्त्री रामेश्वर खनालले उक्त प्रणालीको शनिबार अनलाइन माध्यमबाट सुरुवात गरेको छ। अर्थतन्त्रको महत्त्वपूर्ण खम्बाको रूपमा रहेको निजी क्षेत्रलाई सुरक्षा र सुशासन प्रत्याभूति सहित व्यवसाय सञ्चालन गर्न सरकार प्रतिबद्धता रहेको उनले बताउँदै आइरहेका छन्। उनले विश्व व्यापार सङ्गठनद्वारा अनुमोदन भएको ग्याट भुलिएसन प्रणालीलाई नेपालको भन्सार ऐन नियममा समेत स्वीकारिएको सन्दर्भमा कारोबार मूल्यलाई मान्यता दिने गरी त्यसको परीक्षणका लागि अनलाइन कस्टम डाटाबेस प्रणाली कार्यान्वयनमा ल्याइएको बताएका छन्। यो प्रणाली कार्यान्वयनले वैध व्यापार प्रोत्साहन हुने, मूल्य अभिवृद्धि कर, भ्याट लगायत अन्य कर कार्यान्वयनमा सहयोग पुग्ने, अनौपचारिक कारोबारमा कमी आउने र उद्योग व्यवसाय फस्टाउने अपेक्षा राखिएको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आइतबार सेयर बजार परिसूचकाङ्क नेप्से 31 अङ्कले बढेको छ। गत साताको अन्तिम दिन बिहिबार 34 अङ्क बढेको नेप्से सूचकाङ्क आइतबार पनि बढेको छ। वित्तीय प्रणालीको घट्दो ब्याजदरसँगै अधिक तरलताले धितोपत्र बजारमा लगानी बढेको देखिन्छ। फागुनमा तोकिएको निर्वाचन हुने नहुने कारण लगानी बढाउन नसकेका लगानीकर्ताले प्रधानमन्त्रीले चुनावका लागि राजनीतिक परामर्श बढाएसँगै सकारात्मक देखिएका छन्। ब्याजदर न्यून भएको अवस्थामा समेत कर्जाको माग बढ्न नसकेको अवस्था रहेको छ। वित्तीय प्रणालीको पछिल्लो अवस्थालाई सेयर लगानीकर्ता धितोपत्र बजारमा लगानी बढाउन अवसरको रूपमा प्रयोग गर्न थालेपछि त्यसको सकारात्मक असर नेप्सेमा देखिएको छ। आइतबार कारोबार सुरु भएदेखि निरन्तर बढेको नेप्से कारोबार बन्द हुँदासम्म कायम रहेको थियो। कारोबार सुरुवात 2600.38 अङ्कमा रहेको नेप्से 30.75 अङ्कले बढेर 2631.14 अङ्कमा पुगेको नेप्सेसँगै सेन्सेटिभ पनि 4.41 अङ्कले बढेको छ। दर्शकबिन, आइतबार नेप्सेमा कारोबार भएका अधिकांश समूहगत सूचकाङ्क बढेका छन्। व्यापार बाहेक सबै समूहगत सूचकाङ्क सकारात्मक रहेका छन्। समग्र नेप्से सूचकाङ्क 1.18% बढेको छ। आइतबार नेप्सेमा 205 कम्पनीको सेयर मूल्य बढेको छ भने 42 कम्पनीको सेयर मूल्य घटेको छ। त्यसैगरी 3 कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन नआएको नेप्सेले जनाउँदै आइरहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
नेकपा एमाले युथ भोलेन्टियर फोर्सको घोषणा गरेको छ। आइतबार भक्तपुरको गुन्डोमा जनसङ्गठन समन्वय षड्यन्त्रले आयोजना गरेको विशेष भेलाले युथ फोर्सको घोषणा गरेको छ। कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओली र उनकी पत्नी राधिका स्याम्बेको उपस्थिति रहेको थियो। दर्शकबिन, कार्यक्रममा पोलिट ब्युरो सदस्य महेश बस्नेतले युथ भोलेन्टियर फोर्सको केही आचारसहित पनि बनाएको बताएका छन्। उनले भने, हामीले भक्तपुरमा पहिलो पटक युथ फोर्सको घोषणा गरेका छौँ। साथै भक्तपुर बाहेक ललितपुर, काठमाडौँ, काभ्रे, रामेछाप लगायत जिल्लामा घोषणा गर्नेछौँ। उनका अनुसार यो युथ फोर्स घोषणा गर्नमा मधेस, पहाड र हिमालका सङ्गठनका साथीहरूले साथ दिएको जनाएका छन्। नेता महेश बस्नेतका अनुसार केपी ओली गुन्डुमा बस्न थालेपछि 2 महिनादेखि युवाहरू त्यस क्षेत्रमा खटिएका छन्। 2 महिनामा 2000 युवा खटे। गुन्डुवासीको तर्फबाट कुनै गुनासो आएको छैन, उनले बताएका छन्। दर्शकबिन, अमित पौडेल लगायतको अहिलेसम्म समन्वय गरेको उनले जानकारी दिँदै आइरहेका छन्। युवा सङ्घ, भोपु सैनिक सङ्गठन, एमाले भक्तपुर लगायतले नेताहरूको सुरक्षामा काम गरिरहेको उनले जानकारी दिँदै आइरहेका छन्। उनले विगतमा युथ फोर्स निर्माण गरेर माओवादीको आतंक हटाएको उल्लेख गर्दै नेता बस्नेतले अहिले पनि सबै खालका अराजकता विरुद्ध युथ फोर्सले काम गर्ने जानकारी दिँदै आइरहेका छन्। यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कर्णाली प्रदेश सभा सदस्यका स्वीकृत सचिवहरूको तलब रोकिएको छ। सङ्घीय सरकारको 5 असोजको मन्त्री परिषदको निर्णय कार्यान्वयनका लागि भन्दै असोज महिनादेखि स्वीकार्यहरूको तलब रोकेको प्रदेश सभा सचिवालयले जनाएको छ। सुशीला कार्की नेतृत्वको सरकारले खर्च कटौती गर्ने भन्दै 5 असोजमा देशभरिका स्वीकृत सचिवहरूको तलब रोक्ने निर्णय गरेको थियो। सोही निर्णय कार्यान्वयनका लागि 8 असोजमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रदेश सभा सचिवालयलाई पत्रचार गरेको छ। सङ्घीय सरकारको निर्णय र मुख्यमन्त्री कार्यालयको पत्रचारपछि स्वीकृत सचिवहरूको तलब रोकुवा गरिएको प्रदेश सभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलले जानकारी दिँदै आइरहेका छन्। मुख्यमन्त्री कार्यालयको पत्रचारपछि तलब रोकिएको छ, तर स्वीकृत सचिव सुविधा खारेज गर्ने बारे नीतिगत निर्णय भने भएको छैन, उनले बताएका छन्। उनका अनुसार भदौ महिनाको तलब भने स्वीकृत सचिवालयको खातामा पठाइसकेको जनाउँदै आइरहेका छन्। सांसदका स्वीकृत सचिवहरूले नायब सुब्बा सरहरको तलब खाँदै आएका थिए। प्रदेश सरकारमा मुख्यमन्त्री सहित 7 जना मन्त्री छन्। उनीहरू बाहेकका 33 जना प्रदेश सभाका पदाधिकारी र सदस्यहरूले स्वीकृत सचिवसहित सवारी चालक र कार्यालय सहयोगी राखेका छन्। सचिवालयका अनुसार ती कर्मचारीको सङ्ख्या 47 जना रहेको छ। सभामुख नन्दा गुरुङका 4, उपसभामुख यशोदा नेउपानेका 3, विपक्षी दलका नेता राजकुमार शर्माका 3 र 4वटा संसदीय समितिका सभापतिका 8 जना स्वीकृत सचिव रहेका थिए। त्यस्तै प्रदेश सभा सदस्यहरूले एक एकजना स्वीकृत सचिव राख्दै आएका थिए। उनीहरूको तलबमा झन्डै 15 लाख रुपियाँ खर्च हुने गरेको प्रदेश सभा सचिवालयले जनाएको छ। स्वीकृतहरूको तलब रोकिएपछि सांसदहरूले विभिन्न माध्यमबाट दबाब दिइरहेको सचिवालयका एक कर्मचारीले बताएका छन्। 3 दिन अगाडि बसेको कार्य व्यवस्था समितिको बैठकमा पनि माननीय ज्यूहरूले तलब रोकिएको विषय उठाउनु भएको थियो। ती कर्मचारीले भने सचिवालयलाई तलब नरोक्न समेत दबाब दिनुभएको थियो। गत 23 र 24 भदौको जेनजी आन्दोलनको क्रममा प्रदेश सभा सचिवालयमा आगजनी र तोडफोड भएको थियो। आगजनीले प्रदेश सभाको सभा भवनसहित सबैजसो कागजात, फर्निचर, कम्प्युटर लगायत सामग्रीहरू नष्ट भएका छन्। जसकारण अहिले नियमित र प्रशासनिक काममा मात्र सीमित भएको छ। सभाको हिउँदी अधिवेशन सञ्चालन गर्न स्थान अभाव भएको सचिवालयले जनाएको छ। प्रदेश सभा सचिवालयले तत्काल पुनर्निर्माण सम्भव नरहेकाले कामचलाउ भवन निर्माणको तयारी थालेको जनाएको छ। हाल सभामुखको सरकारी निवासबाटै कर्मचारीको कागजात गरिरहेको सूचना अधिकारी पौडेलले जानकारी समेत दिँदै आइरहेका छन्। निवासमा तोडफोड भए पनि आगजनी नभएकाले त्यहीबाट कार्यालय सञ्चालन गरिएको उनको भनाइरहेको छ। एउटै कोठामा दुईवटा कम्प्युटर जडान गरी पालै पालो काम गरिरहेका छौँ। सबै संरचना जल्दा दैनिक प्रशासन सञ्चालनमा समेत समस्या भइरहेको उनले जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
काठमाडौँ उपत्यकाको फोहोर बन्चरे डाँडा ल्यान्डफिल साइटमा विसर्जन गर्न 5 दिनदेखि भइरहेको अवरोध अन्तत हटेको छ। सडकमै अल्पत्र र काठमाडौँमा फोहोर लोड भएका गाडी अवरोध हटेपछि ल्यान्डफिल साइटतर्फ गएका छन्। सहरी विकास मन्त्री कुलमान घिसिङले बन्चरे डाँडा ल्यान्डफिल साइटका स्थानीयले राखेका माग पूरा गर्ने प्रतिबद्धता जनाएपछि अवरोध खुलेको छ। फोहोर विसर्जनमा स्थानीयले अवरोध गरेपछि समस्या समाधानका लागि मन्त्री घिसिङ, सहरी विकास सचिव गोपाल सिगदेल, काठमाडौँ नुवाकोट तथा धादिङका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ महानगरपालिकाका कार्यकारी अधिकृत सहित टोली लिएर आइतबार बिहान बन्चरे डाँडा पुगेका थिए। टोलीले फोहोर विसर्जन गर्ने ठाउँको स्थलगत निरीक्षण गर्नुका साथै ल्यान्डफिल साइट पर्ने धादिङको धुनी नगरपालिका प्रमुख, नुवाकोट ककनी गाउँपालिका अध्यक्ष, प्रभावित वडाका अध्यक्ष र स्थानीय बासिन्दासँग अन्तर्क्रिया गरेको थियो। मन्त्री घिसिङले प्रभावित बासिन्दासँग विगतमा भएका सहमति एवं सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन 15 दिनको समय माग गर्दै फोहोर फाल्न अवरोध नगर्न अनुरोध गरेको छ। विगतमा धेरै सहमति भएका रहेछन्, मैले सबैको अध्ययन गरेको छु। अहिले म आश्वासन दिन आएको होइन, कार्यान्वयन गर्छु। फोहोर व्यवस्थापनका लागि अवरोध नगरिदिनुहोस्, मन्त्री घिसिङले अनुरोध गरेका छन्। अवरोध हटाएर एउटा सन्देश दिनुहोस्, बल प्रयोग गरेर नभई प्रभावितसँग वार्ता र संवाद मार्फत पूर्ण रूपमा समस्या समाधान गर्छौँ भन्दै बताएका छन्। मन्त्री घिसिङले फोहोर व्यवस्थापनका लागि अल्पकालीन र दीर्घकालीन योजनासहित अगाडि बढ्ने बताएका छन्। अल्पकालीन रूपमा गर्न सकिने काम तत्कालका लागि अगाडि बढाउने, विगतमा भएका सहमति कार्यान्वयनका लागि गर्नुपर्ने नीतिगत निर्णय गर्ने समेत उनले बताएका छन्। दर्शकबिन स्थानीयले उठाउँदै आएको लिचड व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयको संयोजनमा सबै सरोकारवाला निकाय सम्मिलित सरोकारवाला निकाय समिति बनाइने बताएको छ। पोखरीमा दर्शकबिन जम्मा भएको लिचड खोलामा जान नदिन रिसाइकल गर्न तत्काल पम्प सञ्चालन गर्ने प्रतिबद्धता जनाएको छ। हाल पम्प बिग्रिएको छ। ल्यान्डफिल साइटमा जथाभावी फोहोर फालिएको गुनासो सम्बोधन गर्न सहरी विकास मन्त्रालय, काठमाडौँ महानगरपालिका र प्रभावित पालिकाका एक एक प्रतिनिधि रहने गरी अनुमान समिति बनाइने पनि भएको छ। त्यस्तै रात्रिकालीन फोहोर व्यवस्थापन गर्न साइटमा आवश्यक बत्ती व्यवस्थापन गरिने प्रतिबद्धता जनाउँदै मन्त्री घिसिङले सोमबारदेखि नै बत्ती राख्न सुरु गरिने उल्लेख गरेका छन्। यसका लागि उनले प्राधिकरणका कार्यकारी निर्देशक र नुवाकोट वितरण केन्द्र प्रमुखलाई निर्देशन दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच पार्टी एकताबारे छलफल भएको छ। माओवादीको कार्यालय पेरिस डाँडामा नेताहरूबीच केही बेर अघिबाट छलफल सुरु भएको छ। छलफलमा प्रचण्ड र नेपाल बाहेक दुवै दलका तर्फबाट गठित पार्टी एकता कार्यदलका सदस्यहरू पनि सहभागी रहने बताएका छन्। अध्यक्ष नेपाल प्रचण्डसँगको छलफलका लागि सचिवालय बैठक सकेर नेता राजेन्द्र पाण्डे, बेदुराम भूषाल, परमेश हमालसहित पेरिस डाँडामा पुगेका हुन्। माओवादी एकीकृत समाजवादी लगायत केही साना वाम समूहहरू यही कार्तिक 20 गते पार्टी एकता गर्दैछन्। एकीकृत पार्टीको नाम नेकपा समाजवादी राख्ने सहमति भइसकेको छ। कार्यदल सहितको आजको छलफलमा एकीकृत पार्टीको साङ्गठनिक संरचना कस्तो हुने र को को रहने भन्ने बारे टुङ्गो लाग्ने नेताहरूले बताउँदै आइरहेका छन्। दर्शकबिन यसै गरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङद्वारा स्थापना गरिएको श्रम सांस्कृतिक पार्टीलाई निर्वाचन आयोगले औपचारिक मान्यता प्रदान गरेको छ। आयोगले आइतबार पार्टीलाई मान्यता दिएको छ। मान्यता प्राप्त भएपछि सञ्चारकर्मीसँग कुरा गर्दै मेयर साम्पाङले आफ्नो पार्टी श्रम उत्पादन र सामाजिक रूपान्तरणको एजेन्डा लिएर अगाडि बढ्ने बताएका छन्। उनले भने, हाम्रो एजेन्डा काम गर्ने हो, जुन काम आजसम्म यो देशमा भएन त्यही काम गर्ने हो। उत्पादन निर्माण र सामाजिक रूपान्तरणका लागि हामी फिल्डमा निस्केर काम गर्छौँ। साम्पाङका अनुसार श्रम सांस्कृतिक पार्टी अफिसमा बसेर भाषणमा सीमित नहुने र प्रत्यक्ष फिल्डमा गएर श्रमद्वारा परिवर्तन ल्याउने सङ्गठन हुने जनाएका छन्। म यो देशको एक्लो अभियन्ता थिएँ, अब हामी सबै मिलेर देश उठाउनुपर्छ। उनले भने, पहिले म धरानमा मात्र श्रमदान गर्थे, अब देशभर श्रमदान गर्न पाउने भएकोमा अत्यन्तै खुसी छु भन्दै बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन केशरहलबाट सिंहदरबार सरेका छन्। मन्त्रालयका मुख्य कामहरू सिंहदरबारबाट हुने भएपछि मन्त्री पुन आजदेखि सिंहदरबार सरेको उनको सचिवालयले जनाएको छ। मन्त्रीज्यू आजैदेखि सिंहदरबार सर्नु भएको छ। सिंहदरबारबाटै मन्त्रालयका कामहरू हुन्छन्, केही काम पनि हुन्छन्, सचिवालयका सदस्य सागर ढकालले बताएका छन्। मन्त्री पुन गत असोज 6 गते शिक्षा मन्त्री बनेका थिए। उनी 7 असोजदेखि नै केसरी हलमा बस्दै आएका थिए। जेनजी आन्दोलनमा सिंहदरबारभित्र रहेको मन्त्रालयमा आगजनी भएपछि मन्त्रालयको कामकाज हुँदै आएको थियो। दर्शकबिन भने उनी सरेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा आज सहकारी पीडितहरूको बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा प्रदर्शनी गरेका छन्। सुशीला कार्कीको अन्तरिम सरकारले सहकारी बचतकर्ताको रकम फिर्ता गर्न कुनै कदम नचलाएको उनीहरूको आरोप लगाएका छन्। दर्शकबिन तस्बिर फोटोमा तपाईँले देख्न सक्नुहुनेछ। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घको नेतृत्वमा आज सहकारी पीडितहरूले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा प्रदर्शनी गरेका हुन्। सुशीला कार्कीको अन्तरिम सरकारले सहकारी बचतकर्ताको रकम फिर्ता गर्न कुनै कदम नचलाएको उनीहरूले आरोप लगाउँदै यस्तो बताएका छन्। नेतृत्वमा आज सहकारी पीडितहरूले बुद्धनगर स्थित समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयमा प्रदर्शनी गरेका हुन्। सुशीला कार्कीको अन्तरिम सरकारबारे प्रदर्शनी गरेको बताएका छन्। दर्शकबिन यति भन्दै बिदा हुन चाहन्छौँ, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै हरपल खबर टिभीबाट बिदा हुन चाहन्छौँ।